दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था र आज के कस्तो भएको छ, कुन ठाउँमा निर्वाचन सम्बन्धी महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। पूर्व पश्चिम उत्तर दक्षिण पुरै झापादेखि सलाहीसम्म कहाँ के भयो सम्पूर्ण जानकारी दिने नै छौँ। मतपेटिका खोसिएको भन्ने समाचार पनि हामीलाई प्राप्त भएको छ भने विभिन्न ठाउँमा झडप पनि भएको अवस्थामा हामीले समाचार तयार पारेका छौँ र धेरै ठाउँमा शान्तिपूर्ण रूपमा पनि निर्वाचन सम्पन्न भइसकेको छ। यस सम्बन्धी पनि समाचार महत्त्वपूर्ण छ। चुनावको बेला पूर्व प्रधानमन्त्री देउबा देश बाहिर, छिटपुट घटना बाहेक शान्तिपूर्ण रूपमा मतदान सम्पन्न। प्रधानमन्त्रीको प्रशंसा गर्दै बालेनले भने आज लोकतन्त्रले जित्यो। कतारमा समकक्षीलाई फोन गर्दै प्रधानमन्त्रीले भनिन्, नेपालीको हेरचाहबाट इङ्कृत छु, धन्यवाद। ठुलो छैनन् मतदाताका अपेक्षा, बस भनेको काम गरिदिए हुन्छ। ललितपुरका युवा मतदाताको चाहना निर्वाचनबाट राजनीतिक निकास। सुशीला कार्कीको विजय पक्का। दोलखाको मालुमामा रोकिएको मतदान केन्द्र फेरि पनि सुरु भयो, माइकिङबाट सबैलाई बोलाइँदै। झापा 5 को अपडेट, मतपेटिका सिल भयो, आजै सर्वदलीय बैठक बसेर मतगणना सुरु हुने। मतदानको निर्धारित समय सकियो। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। अरू कहाँ के भयो हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ। जानकारी दिने हाम्रो कर्तव्य हो, तपाईँले जानकारी पाउने तपाईँको कर्तव्य हो। त्यसैले हामीसँगै रहनुहोला, अन्तिमसम्म साथ दिनुहोला, सब्सक्राइब गर्नुहोला भन्दै हामीले भन्न चाहन्छौँ। प्रधानमन्त्रीले आम सम्बोधन गर्दै बालेनले लेखे, लोकतन्त्रले जित्यो, लोकतन्त्रले जितेको दिनमा शुभकामना छ। रासपा वरिष्ठ नेता बालेन्द्र शाहले प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा देशमा लोकतन्त्रले जितेको बताएका छन्। बिहिबार मतदान सम्पन्न भएपछि सामाजिक सञ्जाल मार्फत उनले यस्तो लेखेका हुन्। उनले प्रधानमन्त्री कार्कीको तस्बिर सेयर गर्दै लेखेका छन्, हजुरको नेतृत्वमा आज लोकतन्त्रले जितेको छ आमा। जेनजी आन्दोलनपछि प्रधानमन्त्री बनेकी सुशीलाको नेतृत्वमा देशभर मतदान सकिएको छ। छिटपुट विवाद बाहेक देशभर शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएको निर्वाचन आयोगका पदाधिकारीहरूले बताएका छन्। शान्तिपूर्ण निर्वाचन भयो, त्यसैमा सबै खुसी हुनुपर्ने बताइएको छ। कसैको एक थोपा पनि रगत बग्न परेन, त्यसैले पनि सबैलाई धन्यवाद दिइरहेका छौँ। झापा 5 को अपडेट पनि हामीले दिने नै छौँ। झापा 5 मा पनि शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएको समाचार हामीलाई प्राप्त भएको छ। झापा क्षेत्र नम्बर 5 मा मतदान सकिएसँगै मतपेटिका संलग्नको काम भइरहेको छ, सङ्कलन भइरहेको छ निर्वाचन कार्यालयमा र कार्यालयका अनुसार आजै सर्वदलीय बैठक बस्नेछ। उक्त बैठकको निर्णयपछि मतगणना सुरु हुने जानकारी आएको छ। अहिले मतदान केन्द्रबाट मतपेटिका सिल गर्ने काम भइरहेको जानकारी आएको छ। झापा 5 यसपटक सर्वाधिक चासोमा रहेको निर्वाचन क्षेत्र पनि हो। त्यहाँबाट को विजय हुन्छ भन्न सक्ने अवस्था छैन, तर केपी शर्मा ओली र बालेन शाहको टकराव रहेको ठाउँ हो। यो टकरावमा कसले मार्छ बाजी भनेर सबैको केन्द्रित ध्यान पनि खिचेको अवस्था छ। मतदानको निर्धारित समय सकिएको जानकारी पनि निर्वाचन आयोगले गराएको छ। दोलखाको मायालुमा रोकिएको मतदान फेरि सुरु भएको छ। माइकिङ गरेर मतदातालाई बोलाउने कार्यक्रम जारी रहेको छ। जसरी पनि मत हाल्न आउनुहोस् भनेर अनुरोध गरिएको छ। दोलखाको तामाकोशी गाउँपालिका 4 मालुनी स्थित मतदान केन्द्रमा पूर्ण मतदान सुरु भएको छ। तामाकोशी 4 स्थित गोलमेश्वर मावि मतदान केन्द्रमा रोकिएको मतदान केही बेर अघि सुरु भएको प्रमुख जिल्ला अधिकारी हरिप्रसाद घिमिरेले जानकारी दिएका छन्। मतदान सुरु भएसँगै स्थानीय प्रशासनले माइकिङ गरेर तितर बितर भएका मतदातालाई बोलाइरहेका छन्। सो मतदान केन्द्रमा करिब 300 मत खसेको विवादित मत पनि थियो। अब त्यसलाई के गर्ने भनेर निर्णय गरेर फेरि मतदान सुरु गर्ने भएको छ। यहाँ हामीसँग विभिन्न किसिमका महत्त्वपूर्ण अपडेटहरू रहेका छन्। यो अपडेटसँगै तपाईँहरूलाई जानकारी त दिने नै छौँ। तपाईँहरूले पनि सब्सक्राइब गरी हामीसँग जोडिनुहुनेछ भन्ने हामीलाई एकदमै आश लागेको छ। अब मत गणनाको प्रतीक्षा, अब कहाँबाट कसले जित्छ कसले हार्छ, अब मतगणना सुरु हुँदैछ। अब यो मतगणनाले सबैको भाग्य कोर्नेछ। कहाँ के भयो, सबैको भाग्य कुन नेताको भाग्य कस्तो रह्यो भन्ने त मतपेटिका भित्र भइसकेको छ, सबै प्याक भइसकेको छ। अब मात्र गिन्ती गर्न बाँकी छ। छिटपुट बाहेक शान्तिपूर्ण रूपमा मतदान भएको छ, त्यसमा सबै खुसी हुनुपर्ने हुन्छ। निर्वाचन सम्बन्धी सबै नतिजा हामीले तपाईँहरूलाई दिने नै छौँ। तपाईँहरू खालि हाम्रो साथ रहनुहोस्, हामीसँग रहनुहोस्।
रौतहट 2 का नेकपा उम्मेद्वार किरण शाहले गरे पार्टी त्यागेको घोषणा, आखिर वास्तविकता के हो त? यसबारेमा पनि हामी तपाईहरूलाई जानकारी दिँदैछौँ। नेपाली कम्युनिस्ट पार्टी रौतहट 2 का उम्मेद्वार किरण कुमार शाहले पार्टी परित्याग गरेको घोषणा गरेका छन्। जेनजी आन्दोलन पछिको विषम परिस्थितिमा भएको निर्वाचन बुथ कब्जा हुँदा समेत पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपाल निर्हित रहेको पार्टी त्यसैले पार्टी त्यागेको घोषणा गरेको बताएका छन्। बिहिबार दिउँसो सामाजिक सञ्जाल फेसबुकमा लाइभ मार्फत उनले पार्टीका प्रतिनिधिहरूको रूपमा खटिएका व्यक्तिहरूलाई पनि फिर्ता बोलाएका छन्। जेनजी आन्दोलनपछि विषय परिस्थितिमा यो निर्वाचन भइरहेको छ, तर बहुसंख्यक हिन्दू भएको क्षेत्रमा आफूले चुनाव जित्ने स्थिति हुँदा हुँदै सरकार पार्टीका संयोजक प्रचण्ड र सहसंयोजक नेपालको निर्हितताका कारण म पार्टी छोड्ने घोषणा गर्छु उनले बताएका छन्। धाँधली रहित स्थानको पुनः मतदान नगरेसम्म मतगणना सहभागी नहुने पनि उनले बताएका छन्। उनी 2079मा त्यही क्षेत्रबाट स्वतन्त्र उम्मेद्वार बन्दै निर्वाचित बनेका थिए। निर्वाचन जितेपछि भने एमाले प्रवेश गरे, फेरि एमाले छोडेर निर्वाचनका बेला नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरेका हुन्। उनको यो छिटपुटे बानीले उनको कुनै पनि भर देखिएको छैन, उनले जस्तो पनि कदम चाल्न सक्ने भन्दै यस्तो बताइएको छ। कास्कीमा पनि 62% मत खस्यो, मनाङमा जम्मा 40% मात्र मत खसेको प्रारम्भिक हामीलाई सूचना प्राप्त भएको छ। ओली बालेन उम्मेद्वार भएको झापा क्षेत्र नम्बर 5 मा जम्मा 61% मात्र मत खस्यो। यस्तै हामीसँग विभिन्न समाचार छन्। हामी अर्को शासक होइन सेवक खोजिरहेका छौँ भन्दै भावुरा राउतले यस्तो स्ट्याटस लेखेको पनि हामीलाई समाचार प्राप्त भएको छ। दर्शक महानुभावहरू, हामीसँगै रहनुहोला, हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ। झापा क्षेत्र नम्बर 5 मा मतदान गरेपछि जेनजी आन्दोलनकी अगुवा भावना राउतले नयाँ पुस्ताको राजनीतिक चेतना र अपेक्षालाई स्पष्ट पारेकी छन्। मतदानपछि सामाजिक सञ्जालमा लेख्दै उनले भनिन्, हामीले हाम्रो मत लगानी गरेका हौँ, अब त्यसको ब्याज खोज्नेछौँ, त्यसको ब्याज दिनुपर्नेछ। मुलुक निकै अप्ठ्यारो अवस्थाबाट गुजिरहेको बेला आज जनताबाट आउने नयाँ नेतृत्वले जनताको आशा जोगाउनु पर्ने दायित्व उनीहरूको काँधमा रहेको उनले स्मरण गराएकी छन्। राउतका अनुसार लोकतन्त्र भोट हाल्दैमा नागरिकको कर्तव्य सकिँदैन, बरु नेतृत्वलाई प्रश्न गर्ने र खबरदारी गर्ने काम अझ सशक्त रूपमा अघि बढ्ने बताइएको छ। मेरो पुस्ताले संविधान पढेको छ, राज्यको स्वरूप बुझेको छ र आफ्ना अधिकार तथा जिम्मेवारीको अर्थ सिकेको छ। उनले थपिन्, हामी अर्को शासक खोजिरहेका छैनौँ, हामीलाई जनताको सेवक चाहिएको हो। उनले अबको 5 वर्षको नेतृत्व हरेक कदममा युवा पुस्ताको सूक्ष्म निगरानी र खबरदारी रहने चेतावनी समेत दिएको छ। यसपटकको निर्वाचन अन्तर जिल्ला मतदान र विदेशबाट मतदानको व्यवस्था गर्न नसकिएकोमा दुःख व्यक्त गर्दै उनले क्षमा समेत मागेकी छन्। तर अबको 5 वर्षभित्र प्राविधिक रूपमा तयारी भई अर्को निर्वाचनमा कुनै पनि नेपाली नागरिकले पैसाको अभावमा वा मुलुकभन्दा टाढा भएकै कारण मताधिकारबाट वञ्चित हुनु नपर्ने वातावरण बनाउनु पर्ने आफ्नो प्रयास जारी रहने उनले बताएकी छन्। किनभने यो जहाँ जस्तो अवस्थामा भए पनि सबै नेपालीहरूले आफ्नो मत अधिकार प्रयोग गर्न पाउनुपर्ने बताइएको छ। आफ्नो मत अधिकार प्रयोग गर्न पाइयो भने मात्र यो देशमा अझ सुगन्ध छाउने बताइएको छ। लोकतन्त्रको काम भएको छ भनिएको छ। यो निर्वाचनबाट ठूलो आश गरेका छैनौँ। रक्षा बमले पनि त्यस्तै बताएकी छन्। के भन्छन् त रक्षा बम? रक्षा बम एकदमै लोकप्रिय नाम पनि हो र उनी जेनजी कमान्डर समेत हुन्। जेनजी आन्दोलनकी अगुवा रक्षा बमले वर्तमान राजनीतिक दलहरू नियमित गम्भीर प्रश्न उठिरहेको छिन्। गत वर्षको आन्दोलनपछि सरकार र जेनजी युवाहरू बीच भएको सम्झौतालाई कुनै पनि राजनीतिक दलले आफ्नो चुनावी घोषणापत्रमा नसमेटेको भन्दै उनले असन्तुष्टि व्यक्त गरेका हुन्। मतदानको पूर्व सन्ध्यामा बीबीसीसँग कुरा गर्दै उनले राजनीतिक दलहरूले जेनजी पुस्ताको नामलाई केवल सत्तामा पुग्ने भर्याङ मात्र बनाएको आरोप लगाएकी छन्। आन्दोलनको एक हिस्सा हुनुको नाताले मलाई यो सुरुवात राम्रो लागिरहेको छैन, रक्षाले भनेकी छन्। दलहरूले युवाहरूको मुद्दा सम्बोधन गर्नुको सट्टा जेनजी मुभमेन्ट शब्दलाई चुनावी बजारमा बेच्न मात्र खोजेको उनको ठम्याइ छ। उनले थपिन्, हामीले खोजेको बृहत प्रणालीगत परिवर्तन थियो, तर उनीहरूलाई केवल सरकार परिवर्तन मात्र चासो देखियो। रक्षाका अनुसार निर्वाचन अघि सम्पन्न धेरै महत्त्वपूर्ण कामहरू अल्पत्र छाडिएका छन्। आन्दोलनका क्रममा उठाइएका मागहरू र मागहरू भएका सम्झौताहरूलाई कसैले पनि गम्भीरतापूर्वक संशोधन नगरेको र यो निर्वाचनबाट ठूलो आशा गर्ने ठाउँ नरहेको उनले प्रश्न पारेकी छिन्। नेतृत्वले युवा पुस्ताको भावनालाई बेवास्ता गर्दा नयाँ पुस्तामा चुनावी प्रक्रियाप्रति नै दृढता पैदा भएको उनको विश्लेषण छ। उनले पनि भनेकी छन्, यो सबै खेलौना हो, खेलौना जस्तै बनाइयो, खेलौना जस्तै गराइयो, यहाँ केही हुन सकेन, केही गर्न सकिएर केवल सकियो त आफ्नो स्वार्थ पुराको लागि। फेरि भयो चुनाव त भयो, स्वच्छपूर्ण र राम्रै तरिकाले भयो, तर यसले निकास कति दिन्छ भन्ने सबैभन्दा ठुलो मेन कुरो रहेको बताइएको छ। सबैभन्दा ठुलो कुरो त यसले निकास कस्तो दिन्छ भन्नेमा भर पर्नुपर्ने रक्षाले बताएकी छिन्। रक्षा भन्छन्, अब यसरी काम हुँदैन, काम गर्नको लागि जोस जागर हिम्मत चाहिन्छ। निर्वाचन त सम्पन्न भयो, निर्वाचन पछाडि बन्ने सरकार कस्तो बन्ने हो भन्ने आफूलाई चिन्ता समेत लागेको बताएकी छन्। बालेन शाह किन फर्किएका थिए त झापा नपुग्दै? यो कसको षड्यन्त्र थियो झापाबाट? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता तथा झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार बालेन शाह।